नमस्कार, म सुधीर शर्मा। परराष्ट्रमन्त्री शिशिर खनाल चीनको 4 दिने भ्रमण सकेर बुधबार स्वदेश फर्केका छन्। जेनजी विद्रोह र रासोपाको नयाँ सरकार गठन भएपछि नेपाली विदेश मन्त्रीले गरेको यो पहिलो चीन भ्रमण थियो। यस मानेमा यसलाई एक हदसम्म अर्थपूर्ण पनि मान्न सकिन्छ। यो भ्रमण नेपाली पक्षलाई आफ्नो प्राथमिकता र मनस्थिति बताउने अनि बुझाउने अवसर थियो अनि चिनिया पक्षको निम्ति चाहिँ उनीहरूमा उत्पन्न भएको संशय पोख्ने एउटा माध्यम बनेको थियो। मैले यो भ्रमणलाई चारवटा बुँदामा केलाएको छु। बेजिङमा परराष्ट्रमन्त्री खनालको मुख्य कुराकानी चिनिया विदेश मन्त्री वाङ यीसँग भएको थियो। वाङ यी चीनका सुपर डिप्लोम्याट नै भन्न सकिने मुख्य कूटनीतिज्ञ हुन्। उनी र खनाल बीचको वार्तालापमा खास के कुरा भयो भन्ने हेर्नलाई चिनिया विदेश मन्त्रालयले जारी गरेको चिनिया भाषाकै विज्ञप्तिलाई हामीले हेर्नुपर्ने हुन्छ। त्यो हेर्दाखेरि अलि प्रष्टसँग यो कुरालाई बुझ्न सकिन्छ। भेटका क्रममा वाङ यीले खनाललाई स्पष्टसँग भनेका रहेछन्, टाढाका नातेदारहरू नजिकका छिमेकीहरू जति असल हुँदैनन्। बेजिङ वार्ताका सन्दर्भमा नोट गर्नुपर्ने पहिलो बुँदा यही नै हो। कूटनीतिक दृष्टिबाट हेर्दाखेरि पनि यो निकै कडा स्टेटमेन्ट हो। सार्वजनिक वक्तव्यमा वाङले टाढाका नातेदारको नाम त लिएको देखिँदैन, तर उनको इसारा अमेरिकातर्फ रहेको बुझ्न पनि कठिन हुँदैन। अमेरिकाको तुलनामा नजिकका छिमेकीहरू अर्थात् हाम्रो सन्दर्भमा चीन र भारत असल हुन्छन् भन्ने उनको आशय यसमा अन्तर्निहित थियो। नेपालको निम्ति चीन, भारत, अमेरिका सबै नै मित्र राष्ट्रहरू हुन्। हाम्रो सबैसँग मित्रवत सम्बन्ध राख्ने नीति नै छ। तर पछिल्लो समय नेपालमा बढेको भनिएको अमेरिकी संलग्नतालाई लिएर चीनले एक खालको असहजता महसुस गरिरहेको रहेछ। नजिकका छिमेकी र टाढाका नातेदार सम्बन्धी यो प्रसङ्ग कसरी आएको थियो भन्ने कुरा परराष्ट्रमन्त्री खनालले अनलाइन खबरका लागि बिनु सुवेदीलाई दिएको अन्तर्वार्तामा खोलेका छन्। वाङ यीले हालै मङ्गोलियाको भ्रमण गरेका थिए। त्यहाँ अमेरिकालाई तेस्रो छिमेकी भन्ने चलन छ। त्यही भ्रमणको सन्दर्भ निस्कँदाखेरि वाङ यीले मङ्गोलियाको उदाहरण दिँदै टाढाका नातेदारभन्दा नजिकको छिमेकी काम लाग्छ भनेका रहेछन् र नेपालले पनि यो कुरा बुझ्नुपर्छ भन्दै सुझाव दिएका रहेछन्। चीन र अमेरिकाबीच विश्वव्यापी रूपमा शक्तिको होडबाजी चलिरहेको छ। यो पृष्ठभूमिमा नेपालमा अमेरिकी सक्रियता बढ्नु चीनले आफू लक्षित गतिविधि ठान्ने गर्छ। नेपालको मान्यता छ, नेपाली भूमिलाई कसैका विरुद्ध दुरुपयोग हुन दिँदैनौँ। तर यो मान्यता कायम राख्दा राख्दै कसरी सबै किसिमका मित्र राष्ट्रहरूबाट मित्रवत सहयोग लिने, कसरी सन्तुलन बिग्रन नदिने, यो विषय आउँदा दिनहरूमा नेपाली कूटनीति सञ्चालनको सर्वाधिक टड्कारो प्रश्न बन्दै जानेछ। यदि नेपालमा शक्ति राष्ट्रहरूबीच अस्वस्थ प्रतिस्पर्धा बढिरह्यो, हामीले त्यसलाई व्यवस्थापन गर्न सकेनौँ र एकातिर ढल्किएको देखियौँ भने हामी भूराजनीतिक भुमरीमा नराम्रोसँग फस्न पनि सक्छौँ। तर यदि उनीहरूको होडबाजीलाई कूटनीतिक चातुर्यसहित राष्ट्रहितमा प्रयोग गर्न सकियो भने चाहिँ आर्थिक लगानी र पूर्वाधार विकासको गति बढाउने यो एउटा अवसर पनि बन्न सक्छ। यो सबै कुरा अन्त्यमा सरकारको भिजन र कूटनीतिक कार्यकुशलतामा निर्भर रहनेछ। तपाईँले हाम्रो भिडियो हेरिरहनु भएकोमा हामी आभारी छौँ। यदि तपाईँले भिडियो हेरे पनि हाम्रो च्यानल सब्सक्राइब गर्न चाहिँ बिर्सनु भएको छ भने कृपया त्यो काम पनि गर्नुहोला। अनि जस जसले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छ उहाँहरूप्रति हाम्रो आभार त छँदै नै छ। अब नेपाली र चिनिया विदेश मन्त्रीबीच भएको कुराकानीको दोस्रो महत्त्वपूर्ण बुँदालाई हेरौँ। विदेश मन्त्री वाङ यीले चीन र नेपाल पहाड र नदीले जोडिएका मुलुकहरू हुन्। उनीहरूबीच कूटनीतिक सम्बन्ध स्थापना भए यता अन्तर्राष्ट्रिय परिस्थिति र नेपालको घरेलु परिस्थिति जति फेरिए पनि द्विपक्षीय सम्बन्ध कहिल्यै फेरिएको छैन भन्ने कुरा राखेका थिए। सम्भवतः चिनियाहरू नेपालमा जेनजी विद्रोह र पछिल्लो चुनाव मार्फत भएको शासकीय परिवर्तनपछि द्विपक्षीय सम्बन्धका प्राथमिकताहरू बदलिँदैनन् भन्नेमा ढुक्क हुन चाहिरहेका छन्। उनीहरूले नेपालमा 2063 सालअघि राजतन्त्रसँग र त्यसपछि मुख्यतः काङ्ग्रेस कम्युनिस्ट पार्टीहरूसँग डिल गर्ने गरेका थिए। यसरी हेर्दा रासोपा अझ खास गरी प्रधानमन्त्री बालेन्द्र शाह चिनियाहरूका निम्ति नौला पात्र हुन्। उनको प्राथमिकतामा के पर्छ के पर्दैन भन्ने कुरा अरू धेरैलाई जस्तै हिमालपारीको शक्तिलाई पनि बुझ्न कठिन भइरहेको होला।
सम्भवतः यसैलाई बुझेर परराष्ट्रमन्त्री खनालले नेपालमा राजनीतिक परिवर्तन आए पनि चीनसँगको परम्परागत नीतिमा कुनै बदलाव आउने छैन, यो निरन्तरतामै आधारित रहनेछ भनेर स्पष्ट सन्देश दिएका छन्। केही अघि दिल्ली जाँदा चाहिँ खनाल ठिक विपरीत ढङ्गमा प्रस्तुत भएका थिए। उनले त्यहाँ नेपालमा ठूलो परिवर्तन आएको, त्यही अनुरूप नेपाल भारत सम्बन्धमा पनि बदलाव आउन सक्ने कुरा गरेका थिए। आफूहरूले विगतको ब्यागेज नबोक्ने पनि उनको भनाइ थियो। यसले भारतसँगको हाम्रो सम्बन्ध प्राय सधैँ चलायमान रहने, यसमा उतार चढाव आइरहने, तर चीनसँगको सम्बन्ध भने एकनासको हुनुपर्ने वस्तुगत धरातललाई पनि दर्शाउँछ। परराष्ट्रमन्त्री खनालले चिनिया नेताहरूलाई नेपाल सरकार एक चीन सिद्धान्तप्रति पूर्ण रूपमा प्रतिबद्ध रहेको कुरा पनि उल्लेख गरे अनि नेपाली भूमिलाई चीन विरुद्ध प्रयोग गर्न नदिने कुरा पनि दोहोर्याए। बदलामा विदेश मन्त्री वाङ यीले नेपालको सार्वभौमिकता, राष्ट्रिय स्वतन्त्रता र भौगोलिक अखण्डताको रक्षा गर्नको निम्ति चीनले सदैव सघाउने कुरा दोहोर्याए। नेपाल र चीनले प्राय एकसाथ गर्ने यी दुईटा प्रतिबद्धताहरू एक हिसाबले परम्पराकै निरन्तरता हो। हामीले स्वतन्त्र तिब्बत गतिविधि हुन नदिने भन्ने अनि उनीहरूले हाम्रो सार्वभौमिकता जोगाउन सघाउने भन्ने अघोषित कूटनीतिक वचनबद्धता दशकौंदेखि उही शब्दमा उस्तै गरी दोहोरिँदै आएको छ। यसलाई नेपाल चीन सम्बन्धको सूत्रात्मक आधार पनि मान्न सकिएला। अब वार्ताका क्रममा आएको तेस्रो मुख्य बुँदालाई केलाउँ। शिशिर खनालसँगको कुराकानीमा वाङ यीले नेपाल चीन सम्बन्धलाई generation friendly strategic partnership for development and प्रस्परिटीले निर्देशित गर्ने कुरा स्मरण गराएका थिए। यो मूलत चिनिया राष्ट्रपति सी जिनपिङ सन् 2019मा नेपाल आउँदाखेरि दुई देशले गरेको साझेदारी सम्बन्धी घोषणा हो। त्यसलाई यसबेला strategic partnership of cooperation featuring everlasting friendship for development and prosperity भनिएको थियो। यसपटक वाङ यीले यसलाई दोहोऱ्याउँदाखेरि इभरलास्टिङ फ्रेन्डसिप भन्ने उच्चारण गरेको सुनिएन। विज्ञप्तिमा पनि त्यो भनिएको छैन। यसमा कुनै कूटनीतिक अर्थ छ अथवा छैन त्यो त्यति प्रष्ट पनि बुझिँदैन। यसअघि यसमा परेको स्ट्राटेजिक भन्ने शब्दले के अर्थ बोक्छ भन्नेमा चाहिँ दुई देशमा आफ्नै ढङ्गबाट व्याख्या विश्लेषण हुने गरेको थियो। यसलाई सामरिक अथवा सुरक्षा सम्बन्धी अर्थमा पनि कतिपयले जोड्ने गरेका थिए। तर वाङ यीले यो रणनीतिक साझेदारी विकास र समृद्धिसँग मात्र सम्बन्धित रहेको स्पष्ट सन्देश दिएका छन्। यसले यस सम्बन्धी रहँदै आएको अस्पष्टतालाई पनि चिर्ने काम गरेको छ। यो एक हिसाबले ठिकै भएको छ। परराष्ट्रमन्त्री शिशिर खनालको चीन भ्रमणका सन्दर्भमा उल्लेख गर्नुपर्ने चौथो कुरा चाहिँ आर्थिक साझेदारी सम्बन्धी विषय हो। बेजिङ स्थित नेपाली दूतावासको प्रेस विज्ञप्तिमा उल्लेख भएअनुसार चीनले नेपाल सरकारको प्राथमिकतामा रहेको सुशासन र आर्थिक वृद्धिका दुईटा क्षेत्रमा सघाउने वचन दिएको छ। यससँगै पूर्वाधार निर्माण, कनेक्टिभिटी, सीमा व्यवस्थापन, ऊर्जा, व्यापार, लगानी, कृषि, प्रविधि हस्तान्तरण, सूचना प्रविधि, पर्यटन, पेट्रोलियम पदार्थको अन्वेषण र जनस्तरीय सम्पर्क आदान प्रदानका क्षेत्रहरूमा वार्तालाप केन्द्रित रहेको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। खासमा यी सबै रुटिन विषयहरू हुन्। हरेक जसो राजनीतिक भ्रमण र द्विपक्षीय वार्ताहरूमा यी मुद्दाहरू उठ्ने गर्छन्। यसपालि पनि यी मुद्दाहरू उठेका छन्। यी मुद्दामाथि वर्षौंदेखि छलफल र कुराकानी भइरहेको पनि सुनिन्छ। कतिपय मामिलामा त औपचारिक सम्झौता पनि भइसकेको छ, तर व्यावहारिक प्रगति हेर्ने हो भने केही हुन सकेको छैन भन्दा पनि हुन्छ, किनभने मूल कुराहरू खासै अघि बढिरहेका छैनन्। नेपाल चीन सम्बन्धको सबभन्दा कमजोर पाटो सायद यही नै हो। उदाहरणको निम्ति चीनका राष्ट्रपति सी जिनपिङ सन् 2019मा नेपाल आउँदाखेरि विभिन्न 20वटा सम्झौताहरूमा हस्ताक्षर भएको थियो। नेपालबाट प्रधानमन्त्री र राष्ट्रपतिहरू चीन भ्रमणमा जाँदा पनि थप केही सम्झौताहरू भएका थिए, तर अहिलेसम्म अधिकांश सम्झौता फाइलमै बन्द छन्, लागू हुनै सकेका छैनन्। बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् बीआरआई पनि नेपालमा त्यस्तै बिजोग अवस्थामा छ। नेपालले बीआरआई सम्बन्धी समझदारी पत्रमा सन् 2017मै हस्ताक्षर गरेको थियो, तर लामो समय बित्दा पनि बीआरआई अन्तर्गत कुनै ठूला परियोजनाहरू सुरु हुनै सकेका छैनन्। 7 वर्षपछि आएर सन् 2024मा बल्ल बीआरआई परियोजनालाई शीघ्रता दिने भनेर फ्रेमवर्क फर बीआरआई कोअपरेसनमा हस्ताक्षर गरिएको थियो। यसले विभिन्न 10वटा परियोजनाहरूलाई बीआरआई अन्तर्गत राख्ने निधो पनि गर्यो, तर यीमध्ये एकाधको काम मात्र अहिले सुस्त गतिमा अघि बढ्दैछ। हालसम्म कुनै पनि बीआरआई प्रोजेक्ट पुरा भएकै छैन। यस्तो हुनुको खास कारण के हो त? यसका पछाडि नेपाली पक्षको कमजोरी कति रहेको छ वा चिनिया पक्षको उदासीनता यसमा जोडिएको छ कि कुनै तेस्रो पक्षले यसमा नदेखिने गरी भाँजो हालिरहेको छ, अथवा हाम्रो आफ्नै प्रशासनिक सुस्तता या अकर्मण्यता यसमा बढी जिम्मेवार छ? अब यो कुरालाई राम्ररी पहिचान गरेर अघि नबढेसम्म नेपाल चीन साझेदारीले गति पक्रेला जस्तो पनि देखिँदैन। बालेन सरकारले यसतर्फ ध्यान दिन जरुरी देखिन्छ। वर्तमान सरकारले बीआरआई फ्रेमवर्कमा राखिएका 10वटा परियोजनाहरूलाई आवश्यकता र औचित्यका आधारमा पुनरावलोकन गर्ने र कुन कुनलाई अघि बढाउने भनेर अन्तिम निर्णय लिने आशय प्रकट गरेको छ। यदि यस्तै हो भने यसमा अर्को पक्ष अर्थात् चीन समेतको सहमति लिएर चाँडै टुङ्गोमा पुग्नुपर्ने हुन्छ। चिनिया विदेश मन्त्री वाङ यीले परराष्ट्रमन्त्री शिशिर खनालसँगको कुराकानीमा चिनिया लगानीको सन्दर्भमा पनि एउटा कुरा झिकेका थिए। उनको भनाइ थियो, चीन आफ्ना लगानीकर्तालाई नेपालमा लगानी गर्न प्रोत्साहित गर्छ, तर सँगै आशा गर्छ कि त्यहाँ निष्पक्ष र पारदर्शी व्यापारिक वातावरण उपलब्ध हुनेछ। यसले नेपालमा काम गर्न चिनिया कम्पनीहरूले सहज मान्न छाडेका हुन् कि भन्नेतर्फ पनि सङ्केत गर्छ। चिनिया मन्त्रीले किन निष्पक्षता र पारदर्शिताको कुरा झिके भन्ने कुरालाई हामीले सायद मनन गर्नुपर्ने पनि होला। सँगै वाङ यीले नेपाललाई भूपरिवेष्टितबाट भूजडित मुलुकमा बदल्ने र बदल्न सघाउने कुरा पनि दोहोऱ्याएका छन्। यो नयाँ कुरा होइन, चिनियाहरूले बारम्बार यस्तो कुरा भन्ने गरेका छन्, यो शब्दावली उल्लेख गर्ने गरेका छन् अनि हामीले पनि त्यसलाई स्वीकार्दै आएका छौँ, हाम्रो प्राथमिकतामा पनि राखेको भन्ने गरेका छौँ। तर व्यवहारिक रूपले चाहिँ यसलाई मूर्त रूप दिनको निम्ति कुनै पनि अग्रसरता लिइएको छैन। वर्तमान रास्वपा सरकारले पनि यसलाई सिद्धान्तत स्वीकारेकै जस्तो देखिन्छ। नेपाललाई चीन र भारत बीचको गतिशील पुल बनाउने, आर्थिक विकास र लगानीका क्षेत्रमा नेपाल, भारत र चीनबीच त्रिदेशीय साझेदारी गर्ने कुरा रास्वपाले आफ्नो वाचापत्रहरूमा उल्लेख गरेको छ। सरकारको 100 बुँदे कार्यक्रममा पनि यो कुरा लेखिएको छ। वर्तमान सरकारले पनि विगतका सरकारहरू झैँ यसलाई नारामै सीमित राख्छ अथवा कार्यान्वयन गर्नको निम्ति पहल थाल्छ, त्यो भने हेर्न बाँकी नै छ। परराष्ट्र मन्त्री खनालले विदेश मन्त्री वाङ यी बाहेक चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभाग आइडिसिपिसीका प्रमुख, जसलाई मन्त्री भन्ने गरिन्छ, उनलाई पनि बेजिङमा भेटेका थिए। आइडिसिपिसीले अन्य देशका राजनीतिक दलहरूसँग सम्पर्क विस्तारको काम गर्ने गर्छ। नेपालका सन्दर्भमा यो कहिलेकाहीँ सरकारी मामिलामा पनि संलग्न भएको देखिन्छ। चीनमा कम्युनिस्ट पार्टी र सरकारको अन्योन्याश्रित ढङ्गबाट काम गर्ने प्रणाली भएकाले यो निकायको प्रभावलाई पनि निकै उच्च मान्ने गरिन्छ। नेपालका एमाले लगायतका कम्युनिस्ट पार्टीहरू र नेपाली काङ्ग्रेस लगायतका अन्य दलहरूसँग चिनिया कम्युनिस्ट पार्टीको सम्पर्क निकायको भूमिका यही आइडिसिपिसीले नै निर्वाह गर्ने गरेको छ। यस सन्दर्भमा अब रास्वपाको पनि यससँग पार्टीगत सम्पर्क स्थापित भएको मान्न सकिन्छ। यसबाहेक खनालले चीनको जनराजनीतिक परामर्शदात्री सम्मेलनका अध्यक्ष वाङ हुनिङसँग पनि कुराकानी गरेका थिए। वाङ हुनिङ चीनका वरिष्ठ नेता हुन्। उनले नेतृत्व गरेको यो संस्थालाई चीनमा उच्चस्तरीय राजनीतिक र नीतिगत सल्लाह दिने निकायको रूपमा बुझ्ने गरिन्छ। यस अर्थमा अध्यक्ष वाङ हुनिङको कार्यकारी अधिकार त खासै छैन, तर उनको सुझावलाई चिनिया नेतृत्वले महत्त्वको साथ लिने गर्छ भनेर जानकारहरू बताउँछन्। त्यसैले आफ्ना कुरा बताउन र अर्थ्याउन खनालको निम्ति यो भेट पनि उपयोगी नै भयो होला भन्ने अनुमान लगाउन सकिन्छ। परराष्ट्रमन्त्री खनाल बेजिङको एउटा आकर्षक सम्पदाका रूपमा रहेको श्वेत चैत्य पनि हेर्न गएका थिए। नेपालका कलाकार अरनिकोले 700 वर्ष अघि बनाएको यो धरोहर नेपाली कलाकारिताले उसबेलै अन्तर्राष्ट्रिय पहिचान पाइसकेको एउटा दृष्टान्त पनि हो। चीनमा अरनिको बाहेक अरू थुप्रै नेपाली कलाकारहरूले पनि भव्य धार्मिक सांस्कृतिक धरोहरहरू बनाएका छन्। लामा मन्दिर जस्ता भव्य संरचनाहरू यसका नमुना हुन्। नेपालले इतिहासमा गरेको यो सफ्ट पावर निर्यातलाई राम्ररी बुझ्न, बुझाउन र प्रचार गर्न सकिरहेको छैन। कला र ऐतिहासिक सम्पदाहरूमा रुचि देखाउने भनिएका प्रधानमन्त्री बालेन्द्र शाहले यसतर्फ ध्यान दिए राम्रै हुन्थ्यो। परराष्ट्र मन्त्री खनालको चीन भ्रमणका सन्दर्भमा तपाईँलाई लागेको कुनै टिप्पणी छ भने, कुनै धारणा छ भने कमेन्ट बक्समा लेख्नुहोला। अनि भिडियो मन पर्यो भने सेयर गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।